त्यसले गर्दाखेरि म यहाँ के अरे यहाँ केही मानिसहरूको नाम लिन्छु, सबैको लिन असमर्थ हामी छौँ। त्यसपछि हामी शपथ ग्रहण पनि गर्छौँ। त्यहाँ माटो खन्दै गर्नु, माटो पक्रेर कसम खानुपर्छ है। ल सबैजनाले माटो पक्रिँदै गर्नु, सबैजनाले, तपाईँहरूले पक्रिँदै गर्नु पछाडि। देशको माटो हो है, देशको माटो हो। रमाइलो खालको छ हाम्रो। हाम्रा जेनजीका नाम म के अरे पहिला वाचन गर्न चाहन्छु, सबैको गरेर मैले यहाँनिर अलिकति छ। योगेश आले मगर हुनुहुन्छ, दानियल राई, मौसम राई, पर्वत राई, हातहरू उठाउँदै गर्नु छ, छिटछिटो गर्नुपर्ने छ। तेजबहादुर, अरू कार्यक्रम पनि रहेको कारणले, माधव कुलुङ, आकाश चामलिङ राई, सुमन राई, अशोक राई, रूपेश राई, मनिषा प्रधान, सुनु राई, विमला राया, विनुता तामाङ, भावना भण्डारी, अनिता बस्नेत, अरुण राई, देवन राई, मनिता खालिङ, सुषमा खड्का, मधु चौधरी, बालिका मगर, रश्मिला राई, अना राई, अञ्जना मगर, अञ्जना लिम्बू, कोपिल खत्री, नवराज मगर, आकाश राई, मनिष अनिस राई, निशान जिम्बा, गीता तामाङ, निशु तामाङ, इसिया मगर, एनिवेज सरी है, यो यस्तै लेखेको छ, स्नेह मगर, भूमिका बस्नेत, प्रजल राई। त्यसै गरी ताली पनि बजाउँदै गरौँ होला हौ, पछाडि बस्ने अल्छी लागिरहेछ होइन। अनि आयुष्मान राई, दिनेश सुनार, ममता राई, सुजाता रावत, सम्झना राई, गुड लक हो क्या हो, एनिवेज I'm sorry होइन, यो त्यस्तै लेखे अलिकति पढ्नु मैले सकिनँ। राई, सुजन छैने श्रेष्ठ, रमेश भाइ है, रमेश विक, राजकुमार राई, देशबहादुर राई, दिपेन सुनवार। तपाईँको चाहिँ छैन है, त्यहाँ मेरो त्यो थेको हो। कमान सिंह राई, पारु हाङ राई, पारुहाङ राई, विवेक विसुन राई, अर्जुन कटवाल, सुनिता राई, विनय राई, पुष्पा राई, विक्रम सुवेदी, राजकुमार तामाङ, चमेली राई, पुष्पा खालिङ, खजल राई, केशर तामाङ, ममिता राई, अनिता दनुवार। यी चाहिँ हाम्रा जेनजीहरू हुनुहुन्छ र उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू सबैजना हामी छौँ है, अरू सबैजना हामी छौँ। जो जतिलाई यो श्रम संस्कृति अभियानमा जोडिएर देशका लागि श्रम गर्न मन लाग्छ। अब हामी अल्छी पनि छौँ, अल्छीलाई त म भन्दिनँ। जो चाहिँ यो देश बनाउनका लागि म पाखुरा चलाउन सक्छु, भोलिको दिनमा मेरा छोराछोरी विदेश होइन काममा जानु नपरोस् र अनि बाकसमा फर्किनु नपरोस्, त्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले उठेर तपाईँ बसिराखेको उभिराखेको ठाउँको माटो दाहिने हातले उठाइदिनु होला प्लिज। मैले आह्वान गर्न चाहेँ पछाडि पनि है, पछाडि पनि सबैजना उठेर है, सबैजना उठेर हामी सामूहिक शपथ ग्रहण गर्छौँ। अनौठो खालको छ, हरेक कुरै अनौठो खालको छ होइन, हरेक कुरा अनौठो खालको छ हाम्रो। किन अनौठो छ भन्दाखेरि हामी यो देश बनाउने सङ्गठन निर्माण गर्दैछौँ। गफ गर्ने होइन, गफ गर्ने त थुप्रो कति आयो कति गयो होइन। त्यसले गर्दाखेरि हामी त्यो बनाउँदैछौँ। म यहाँहरू सबैजनालाई उभिएर मलाई होइन यो माटोलाई वचन दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु है। त्यो मुठाएको मुठी तपाईँको दाहिने देब्रेपट्टिको छातीमा जहाँ चाहिँ तपाईँको मुटु ढुक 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 गरेर मेरो देश मेरो देश मेरो देश मेरो देश भनिरहेको छ, त्यो मुटु भएको छातीमा तपाईँले राख्नुहोस्। सबैजना भावुक बन्नुपर्छ यो देशलाई सम्झेर। सबैजना गम्भीर बन्नुपर्छ यो देशलाई सम्झेर, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने जतिले तपाईहरुले गम्भीर भएर यो देशलाई सम्झनुपर्छ। आज यो ऐतिहासिक क्षण हो, यो यस्तो ऐतिहासिक क्षण फेरि यो गाईघाटमा आउला नआउला, तपाईँ हाम्रो भेट होला नहोला, म बिजी हुन्छु, तपाईँ पनि बिजी हुनुहुन्छ। ब्रह्माण्डमा को चाहिँ फुर्सदमा छ र कमिलाहरू कमिला कुदिराखेको, झिँगाहरू उडिराखेको, हरेक प्राणी हरेक जीव जीवात्मा चाहिँ हामी व्यस्त छौँ। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा यो पल हामीलाई प्राप्त नहुन सक्छ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, सामूहिक रूपमा यो अनौठो खालको छ है। यो नगरपालिका त्रियुगा नगरपालिकाको हामी नगर समिति बनाउनेछौँ। अहिले पदाधिकारीहरू टुङ्गो लागेको छैन भन्ने आएको छ, सल्लाह गर्दै हुनुहुन्छ होला, मलाई थाहा छ, त्यो ठुलो कुरो होइन है। हाम्रो पार्टीमा नेता हुँदैन, अगुवा श्रमदाता हुन्छ, कार्यकर्ता हुँदैन, अगुवा श्रमदाता हुन्छ, कार्यकर्ता हुँदैन, सिर्फ श्रमदाता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि को अगाडि बढ्ने, को अगाडि हिँड्ने, को पछाडि हिँड्ने भन्ने कुराले ठुलो कुरो राख्दैन। अगाडि हिँड्ने मान्छे पनि त्यही हो, पछाडि हिँड्ने मान्छे पनि त्यही हो। त्यो तपाईहरुले प्रक्रिया मिलाएर हामीलाई पठाइदिनु होला, हामी फेरि पनि आउन सक्छौँ, हाम्रा साथीहरू आउन सक्छन्। म तपाईहरुलाई यो पलमा हाम्रो श्रमसंस्कृति पार्टीको, श्रम संस्कृति संगठनको, जुन संगठनले तपाईँको चाहिँ यो देशलाई बनाउन खोजेको छ, यो तपाईँको चाहिँ ठाउँमा पनि श्रमदानको अभियान होस्, एक किनारामा बजेटको काम होस्, अर्को किनारामा श्रमदानको काम होस्। तपाईँको पाखुरा भन्दा ठुलो बजेट केही पनि छैन संसारमा, तपाईँको स्वाभिमान भन्दा ठुलो केही पनि छैन संसारमा। त्यो स्वाभिमान र त्यो देशभक्ति जागरण, त्यो तपाईँको चाहिँ अभियानका लागि हामी एउटा अभियन्ता भएर, हामी एउटा श्रमदाता भएर हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्छौँ आज हामी। त्यसो भएको कारणले गर्दाखेरि गम्भीर भएर यो मोडमा म यहाँहरूलाई म जे भन्छु त्यो भन्नुहोला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। रेडी हो? साह्रो भन्नुहोला, साह्रो। काठमाडौँले पनि सुन्नुहोस् न। म भनेपछि चाहिँ तपाईँको आफ्नो नाम भन्नुहोला, होइन? पद ठुलो कुरो होइन हाम्रो लागि, देश ठुलो कुरो हो है। पद ठुलो कुरो होइन हाम्रो लागि, के ठुलो कुरो हो? यो देश ठुलो कुरो हो, यो देश ठुलो कुरो हो। देश रहे तपाईँको छ भने पद पनि रहला, के पनि रहला, देशै नरहला जस्तो भइसक्यो यहाँ। त्यसो भएको कारणले त्यो देशलाई सम्झेर तपाईँको आउनुपर्छ। बोल्नु, यो देशको माटो छोएर कसम खान्छु कि
यो देशको माटो छोएर कसम खान्छु कि
म श्रमसंस्कृति पार्टीको विधानलाई
श्रम संस्कृतिको पार्टीको विधानलाई
पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै
श्रमदानको महाअभियानमा लाग्दै
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गर्न कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय देश, जय मातृभूमि। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो त्रियुगा नगरपालिकाको संयोजकमा हाम्रो बुद्धि चामलिङको नाम आएको छ हैन, उहाँको संयोजकत्वमा पदाधिकारीहरू चयन यहाँहरूले गर्नुहोला। तपाईहरू सबैजनालाई अत्यन्तै धेरै धन्यवाद दिँदै अनौठो खालको यो बन्द सत्र हो कि खुल्ला सत्र हो भन्दाखेरि जे पनि हाम्रो खुल्ला हुन्छ है, जे पनि हाम्रो खुल्ला हुन्छ, हामी पारदर्शितामा विश्वास गर्छौँ। हाम्रो देशको चाहिँ मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ गर्छन्, हामी चाहिँ पद तथा पारदर्शिताको शपथ ग्रहण गरौँ हैन। के गोप्य राख्नु र हौ, एम्बासी धाइ हिँड्नुपर्ने, के के सबै लुकाएर खाइ हिँड्नुपर्ने बेकारमा। गरिब जनताको चाहिँ हैन रगत पसिनाले बनाएको ट्याक्स है, त्यहाँबाट बनाएको बजेटको दुरुपयोग नहोस् भन्ने हाम्रो चाहना हो। हामी पारदर्शितालाई नम्बर 1 मा ल्याउँछौँ। हर्क साम्पाङलाई यो तपाईँको छैन मान्छेहरूले है ए भन्नुको मतलब के हो भन्दाखेरि सबै कुरा भरे फेसबुकमा ल्याइदिन्छ अनि के गर्ने भनेर पनि डरायो क्या। प्रकाशदेखि अन्धकार डराउँछ, डराउँछ कि डराउँदैन है? जति नै अँध्यारो होस् न, एकचोटि तपाईँको चाहिँ स्विच अन गरेपछि अँध्यारो टाप दिइहाल्छ, दिँदैन? एक मिनट, एक निमेषमा एक सेकेन्ड पनि लाग्दैन, ट्याक्क गइहाल्छ। त्यस्तो हो चिज। यसले गर्दा पारदर्शिता र प्रकाशतिर है, आशा र विश्वासतिर हामी अगाडि बढ्नेछौँ। हामी निराश बन्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो जतिले चाहिँ यो देश बनाउँछु भनेर आज माटो छोएर कसम खानुभएको छ, त्यो वचन तपाईँले श्रम संस्कृतिलाई दिनुभएको होइन, त्यो वचन तपाईँले टेकेको भूमिलाई दिनुभएको छ, यो मातृभूमिलाई दिनुभएको छ, यो देशलाई दिनुभएको वचन, यो देशलाई दिनुभएको वचन हो त्यो होइन। तपाईँको छैन जीवनभर तपाईँले स्मरण गरिरहनु होला भन्ने चाहिँ आग्रह र अनुरोध गर्दै म बिदा हुन्छु। र।